पदम सिंह साउद, यहीँ यो 8 नम्बरमै हो।
हजुर, बसाइ। हजुर, के छ अहिले वडाको विशेष विकास निर्माणको अवस्था?
वडाको राम्रै छ।
हजुर।
50 वर्षदेखि हामी यहाँ बसेका हौँ।
हजुर।
लाल पूर्जा नपाएर त्यत्तिकै थियौँ।
हजुर।
अहिले उहाँले गर्दाखेरि लाल पूर्जा पनि पाइयो अनि बाटाघाटा पनि बने।
हजुर। हजुर।
यो समयमा अब भनौँ न, अब यस्तो अध्यक्ष अरू अरू पनि हुन त धेरै भए, यो हिसाबले कसैले काम अहिलेसम्म गरेको थिएन यहाँ।
हजुर। हजुर।
उहाँले राम्रै गर्नुभएको छ। अझ अगाडि पनि यो अझ योजनाहरू छन्।
हजुर, अन्य समस्याहरू केही छ कि तपाईँको?
अरू समस्या अब केही छैन, धेरै जस्तो त्यही त लाल पूर्जाको समस्या थियो, बाटाको समस्या थियो, त्यो सोल्भ चाहिँ भइसक्यो।
हजुर।
अब बिस्तारै बिस्तारै अरू जो समस्या छ त्यो हुँदै गर्ला, केही भइरहेछन् पनि, भोलि पनि होलान् भन्ने आशा छ हामीहरूलाई, त्यही छ।
हस्, धन्यवाद।
मेरो नाम कृष्ण जोशी, यही बेदकोट वडा नम्बर 8 बैद्यनाथ टोला बस्छु म।
हजुर, अहिले के छ वडाको वर्तमान अवस्था, विशेष गरी विकास निर्माणको अवस्था, पूर्वाधारको अवस्था के कस्तो छ
वडाको अवस्था साँच्चै नै भन्नुपर्दा विकास चाहिँ एकदम द्रुतगतिमा भइरहेको छ। पहिलाभन्दा धेरै फरक भइसक्यो हाम्रो वडा, विगतको भन्दा धेरै फरक भइसक्यो, आधीभन्दा बढी फरक भइसक्यो।
विगतको भन्दा चाहिँ अहिले? हजुर।
विकास चाहिँ राम्रो भएको छ। हाम्रो त्यो नयाँ नवयुवक हुनुहुन्छ अध्यक्षजी, उहाँले चाहिँ जो खट्नु भएको छ मजाले, जनताको दुःख सुखमा चाहिँ जहाँ पनि जे समस्या पर्दा पनि दौडिहाल्ने, टाइमको टाइम नभन्ने, आफ्नो अफिस टाइम हुँदा पनि केही समस्या आयो आउनु बित्तिकै दौडिहाल्ने क्या।
हजुर। हजुर। हजुर।
अनि कतै कुनै केही समस्या आयो, कुनै घटना घट्यो भने तुरन्तै आफू कुदिहाल्ने, यहाँबाट छोडेर पनि त्यस्तो कुनै घटना घटेमा यहाँ छोडेर हिँडिहाल्ने क्या, यहाँ पछि आएर गर्न सकिन्छ, त्यो जरुरी हो। त्यो काम हेरेर कि म चाहिँ त्यस्तै जो राम्रो खट्नु भएको छ उहाँले।
हजुर।
अनि विकास निर्माण पनि उहाँको राम्रो के अरे छ भनौँ न, अब चाहिँ नवयुवा हो, जस खट्नु भएको छ, पहिलाको भन्दा धेरै राम्रो गर्नुभएको छ उहाँले विकास निर्माणमा अनि शिक्षामा अनि स्वास्थ्यमा त्यस्तै छ।
हजुर।
स्वास्थ्य भवन नयाँ बनाएर अनि फेरि यहाँ चाहिँ राम्रो भन्न लाग्छ, यो प्रहरी चौकी चाहिँ एकदम जरुरी थियो। उहाँले चाहिँ जस्तै भए पनि त्यसलाई खटेर उहाँले ल्याउनु भयो, स्थान गर्नुभयो। हाम्रो चाहिँ यो मल्ल क्षेत्रमा चाहिँ योभन्दा अगाडि सुरक्षामा अलिक कमजोरी अवस्था देखिन्थ्यो थियो भने चाहिँ अहिले चाहिँ त्यो धेरै राम्रो भएको छ। सुरक्षाको हिसाबले राम्रो छ।
अन्य कुनै त्यस्ता प्रकारका समस्याहरू छन् जो पालिका सरकारले, केन्द्र सरकारले हेर्नुपर्ने?
हेर्नुपर्ने भनेको अब समस्याहरू त यस्तो हुन्छ कि सर, विकास निर्माणमा चाहिँ हामीले मुख्य भनेको हामीलाई बाटोघाटो हो। बाटोघाटो र बिजुलीहरू, खानेपानीहरू, यावत कुराहरू चाहिन्छ भनेपछि ती कुराहरू चाहिँ लगभग लगभग हाम्रो अध्यक्षज्यूले चाहिँ त्यसलाई सम्झौता गर्नुभएको छ। त्यो बाटो यहाँ उहाँ हिँड्नु भएको छ भनेपछि पालिका अन्तर्गत नै यो पनि हो। उहाँले चाहिँ यो जनताको पिरमा बुझेर माथिबाट माग गर्नुभएको छ। टाइम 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 टाइममा गएर उहाँ भन्नुहुन्छ, माग्नुहुन्छ, ल्याउनुहुन्छ अनि आफ्नो तर्फबाट उहाँले गर्नुहुन्छ, जस खटिरहनु भएको छ, राम्रो गर्नुभएको छ विकास हाम्रो राम्रो छ अहिले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम सरोज कुमार विष्ट, बेदकोट 8 अम्थला।
बसाइ, के छ वडाको विकास निर्माणको अवस्था?
वडाको विकास राम्रो भइरहेछ।
हजुर।
विकासको बाटाघाटाहरू विगतमा लामो समयदेखि नबनेका बाटाघाटाहरू बनिरहेछन्।
हजुर।
ट्र्याकहरू, नयाँ ट्र्याकहरू खुले। समग्र विकासमा वडामा राम्रै विकास भइरहेछ।
हजुर, अन्य शिक्षा स्वास्थ्यको अवस्था के छ?
राम्रो छ। हाम्रो बैद्यनाथ मावि गैंडादी एउटै स्कुल हो।
हजुर।
नयाँ वडा अध्यक्ष आइसकेपछि होइन राम्रै गर्नुभएको छ।
हजुर, अन्य समस्याहरू के छन्?
वडाको अहिले धेरै समस्या, नयाँ प्रहरी चौकी पनि भयो, स्वास्थ्य चौकी पनि राम्रो भएको छ।
हजुर।
धेरै विकास भएको छ, वडामा राम्रै विकास भएको छ। त्यस्तो समस्या वडामा अहिले केही पनि छैन।
नमस्कार, मेरो नाम बिना चौधरी, बेदकोट नगरपालिका वार्ड नम्बर 7 मा घर।
हजुर,
म 8 नम्बर वडा कार्यालयको खर्दार।
खर्दा पत्रकार। के छ अब बेदकोट नगरपालिका वडा नम्बर 8 को अवस्था? कसरी काम गरिराख्नु भएको छ? सेवा प्रवाहलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
अब हामीले काम गर्ने भनेको अब हामी दुईजना छौँ यो कार्यालयमा, तिनजना भनौँ कर्मचारी, एकजना कार्यालय सहयोगी हुनुहुन्छ, सचिव पनि हुनुहुन्छ एकजना, अनि म चाहिँ खरदार हो। अब हामीले काम चाहिँ अब ठिकै हिसाबले गरिरहेछौँ भने हामीले गरेको अब जनताहरूलाई कस्तो लागिरहेछ, सेवा गर्नेलाई कस्तो लागिरहेछ, त्यो त उहाँहरूले भन्ने कुरा हो। हामीले राम्रो गऱ्यो भने पनि उहाँहरूले चित्त बुझेको छ कि छैन त्यो त अलग कुरो होइन। तर हामीले जुन मैले गर्ने चाहिँ अब यहाँ आजकल हाम्रो त कम्प्युटरले मात्रै सबै चिज हुने भएको कारणले चाहिँ दिनभर यसैमा बस्नुपर्छ, सिफारिसहरू गर्ने, अनि अब अरूसँगै हाम्रो जनप्रतिनिधिहरूसँगै हाम्रो फेरि वडामा भेला गर्न जाने, जस्तै बस्ती स्तरको भेला भन्ने त्यो त्यसमा जाने, उहाँहरूलाई सहयोग गर्ने जम्मै गरिरहेछौँ भनौँ।
हजुर।
वडाबाट दिने सेवाहरू चाहिँ गरिरहेछौँ।
जनताहरूका विशेष गरेर मागहरू भनौँ न, अब के के सेवा लिनका निमित्त यो कार्यालयसम्म आउँछन्, के कस्ता सेवाहरू प्रदान गर्नुहुन्छ तपाईँ?
जनताहरू सबभन्दा बढी त अब सबभन्दा पहिला हाम्रो नेपाली नागरिकताकै लागि भनौँ न, अब नेपाली नागरिक अब 16 वर्ष पुग्ने बित्तिकै त्यसको लागि आउने गर्नुहुन्छ।
हजुर
त्यसपछि धेरै सिफारिसहरूको लागि आउनुहुन्छ, जस्तै अब विद्युत सिफारिसको पनि जम्मै वडाले दिनुपर्ने छ नि त, घरबाटो सिफारिस घर पास गर्नु पर्यो, मालले पनि त्यही सिफारिस माग्छ। अब त हुँदा हुँदा अरू अलिकति पनि फरक परेछ भनेपछि प्रशासनले पनि त्यो वडाको सिफारिसलाई त्यसपछि मात्रै बनाउँछु भन्ने भएको कारणले प्रत्येक चिजको सिफारिसहरू चाहिँ वडाबाट नै जाने गर्छ।
हजुर हजुर
दैनिक चाहिँ सिफारिसहरू बढी जान्छ। चार किल्ला प्रमाणित हो ब्याङ्किङको लागि, वैदेशिक रोजगारमा गइरहेछन् उहाँहरूको अङ्ग्रेजी डकुमेन्ट बनाउनु पर्ने, त्योहरू धेरै कुराहरू आजकल त वडाबाट प्रभाव छ।
हजुर
त्यसमा साथै हाम्रो मालपोतहरू पनि वडाबाट लागू भइसकेको छ।
हजुर।
हाम्रो 1.5-2 वर्ष वडाबाट नै भइसक्यो, 2 वर्ष नै भनौँ। अब पहिला नगरपालिकाबाट मात्रै हुन्थ्यो, अहिले चाहिँ वडाबाट दिने भएको छ।
अनि विकास निर्माणको अवस्था के छ?
विकास निर्माणको अवस्था भन्नाले अब हाम्रो 8 नम्बर अरू बेदकोट नगरपालिकाभरिमा अब उसरी भन्नुपर्दा 8मा भएकै छ भनौँ, उसरी भौगोलिक हिसाबले सानो छ, तर यहाँको अध्यक्षज्यूले चाहिँ खटिएर अब सङ्घ प्रदेश कताबाट कसरी हुन्छ उहाँले उताबाट ल्याएर भए पनि अरू सम्पूर्ण चिजमा विकास नभए पनि बाटोघाटो चाहिँ बनाउनु भएको छ, उहाँले अहिलेसम्म लागिराख्नु भएको छ। नगरपालिकाले दिएको बजेटबाट पनि भइरहेकै छ भनौँ। अब उहाँको त्यस्तो कस्तो कि अब व्यक्तिगत जस्तै व्यक्तिहरूमा पनि त उहाँहरूको सुधारको कुरा हुन्छ, स्वास्थ्यतिरको त्यो सबै चिजमा अलिअलि अब कसरी हुन्छ, कति बजेट केमा लगाएर कसरी वडाले अगाडि बढाउन सकिन्छ, उहाँले लागि नै राख्नु भएको छ।
अब यो सेवा प्रवाह गर्दै गर्दा अप्ठ्यारा समस्या चुनौतीहरू के के छन्?
त्यो अप्ठ्यारो चुनौती त छ नै सर। कस्तो कि कोही मान्छे यस्तो आउँछ कि अब नबुझेर पनि होला, प्रविधि नयाँ नयाँ आइसकेको छ, उहाँहरूलाई हामीले सबभन्दा पहिला त हामी आजकल पञ्जीकरणको पहिला हामीले प्रतिलिपि दिँदा 50 रुपियाँमा दिन्छौँ। जस्तै जन्मदर्ता बनाए, जन्मदर्ता बनाएको 200 रुपियाँ लाग्छ, उहाँहरूले हराउनु भयो त्यसको 500 रुपियाँ लाग्छ, या बाई मिस्टेक केही मिस्टेकै भयो भनौँ, एक वर्षसम्म त त्यो सुधार्न सकियो, त्यसपछि अब कति वर्षपछि आउनुहुन्छ त्यो 500 रुपियाँ लाग्छ भनेपछि उहाँहरू धेरै गाली गर्नुहुन्छ के। कसो कि पञ्जीकरण विभागले अब त्यो हामीलाई त्यो वहीँबाट नियम दिए पठाएको छ, हामीले आफूले त्यो खाने पनि होइन नि त, बकेदा साथ रसिद काटेर दिएका हुन्छौँ। त्यो नबुझेर होला, अब त्यसमा पनि गुनासो आउँछ, यति महँगो तपाईँहरूले पैसा खाने भनेर गर्नुहुन्छ। अब कोही चाहिँ केही चिजमा पनि सबैले सबै चिजको सन्तुष्टि त गराउन त अलिक गाह्रो नै हुन्छ। जनप्रतिनिधिहरूले पनि अब नसकेको अवस्थामा हामीले पनि अब कसरी आजै पनि हाम्रो यहाँ कार्यक्रम सञ्चालन भएको थियो, कसलाई कसलाई बोलाएको, हामीलाई किन नखबर गर्नु, घर घर गएर सबैलाई खबर गर्न सकिने अवस्था छैन। अब हामीले सूचना गरेकै हो, टोल टोलमा चाहिँ टोलवटा 5वटा टोल छ, टोलबाट यतिजनालाई पठाइदिनुहोस् भनेर टोलका जिम्मेवार व्यक्तिहरूलाई खबर गरेको। अब यस्तै हो, समस्या आउँछ, अब समाधान अब हामीले अब आफूले गर्न सक्ने कसरी हुन्छ त्यो गरिरहेको छौँ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
अहिले तपाईँहरूले सुन्नुभयो बेदकोट नगरपालिका वडा नम्बर 8 का कर्मचारी खरिदार बिना चौधरीसँग गरिएको कुराकानी। बेदकोट नगरपालिका र वडाको पूर्वाधार विकास निर्माण लगायतका विषयमा हामी चर्चा अनि परिचर्चा गरिरहेका छौँ। अब हामी वडाका विकास निर्माण पूर्वाधार लगायतका विषयमा बेदकोट नगरपालिका वडा नम्बर 8 का वडा सदस्य जानकीनाथ र बसन्ती चुनारासँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। अबको क्रममा प्रस्तुत छ उक्त कुराकानी। रेडियो सुन्दै गर्नुहोला।
मेरो नाम बसन्ती चुनारा, म बेदकोट 8 को वडा सदस्य।
के छ अहिले अब वडाको अवस्था, कसरी काम गरिराख्नु भएको छ, के के गर्नुभयो?
अहिलेको वडाको अवस्था राम्रोसँगै चलेको छ। हाम्रो वडा अध्यक्षज्यूले धेरै नै राम्रो काम गर्नुभएको छ अनि हामीले जनताका समस्याहरू समाधान गरिरहेछौँ। अनि अध्यक्षज्यूले जहाँ खटाउनु भएको छ त्यहाँ हामी गइरहेछौँ, राम्रै काम गर्नुभएको छ।
सडकको अवस्था, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था के छ?
सडकको अवस्था कालोपत्रे सडक गरिहाल्यौँ, नयाँ ट्रेक खोल्यौँ अनि ग्राभेलहरू पनि पानी पिच गऱ्यौँ।
हजुर।
अनि जनताहरूका समस्या थिए लाल पूर्जा पनि वितरण गऱ्यौँ।
जनताहरूले के के मागहरू विशेष गरेर राख्ने गरेका छन् यहाँहरूसँग?
हामीलाई स्वास्थ्य, शिक्षा अनि खानेपानी, सिँचाइ सबैमा हाम्रो लागि बजेट छुट्याइदिनु, वडा अध्यक्ष अनि सदस्यहरूले के न के काम गर्नु पर्यो जनताले जिताएपछि भन्नुहुन्छ।
नमस्ते, मेरो नाम जानकी नाथ, बेदकोट 8 वडा सदस्य, यहाँको बासिन्दा।
हजुर, के छ अहिले वडाको अवस्था, कसरी काम गरिराख्नु भएको छ?
वडाको अवस्था अहिले अब ठिकै छ भनौँ, लागिरहेछौँ। त्यसै कामकाज सबै राम्रै भएको छ। बजेटहरू पनि हाम्रो अध्यक्षजी अलिक छिटो बाटो ल्याउनुहुन्छ, सल्लाह गर्नुहुन्छ। हामी पनि जहाँ खटायो त्यहाँ गइहाल्छौँ, काम गरिरहेछौँ अहिले पनि।
हजुर, यो विशेष गरेर झन्डै 25 महिनामा के के गर्न भ्याउनु भयो?
हामीले
हजुर,
कालोपत्रे सडकहरू बने, नयाँ बाटाहरू खुलेका छन्, अनि ग्राबिलहरू नभएको ठाउँमा ग्राबिल भएको छ, तटबन्धहरू नभएको ठाउँमा तटबन्ध भएको छ। अनि त्यो पुल भन्छ नि, त्यो पुलहरू पनि भएका छन्, अनि होम पाइप सबै कुरा भएका छन्, राम्रै भएको छ।
तपाईँ त प्रत्यक्ष जनतासँग जोडिएर पनि आउनु भएको व्यक्ति हो होइन? के भन्छन् जनताहरू तपाईँहरूसँग, के के मागहरू गर्छन् विशेष?
जनताहरूले अब के भन्छन्, कसैले ठिकै गरेको छ भन्छन्, कसैले राम्रो गरेको छैन भन्छन्, कोही कोही त्यस्तै छन्। सबैको मन त बुझाउन सकिँदैन। हामी आफ्नो हिसाबले राम्रै गरेको छ भन्ने सोच्छौँ। उनीहरूको कमी कमजोरी, हामी कमी कमजोरी भएकै महसुस हुन्छ उनीहरूलाई पनि। हामीलाई पनि के सोच्छौँ कि हामीले पनि गर्न सकेनौँ भने जस्तो लाग्छ कि हामीलाई पनि।
हुन्छ, धन्यवाद।
ल।
अहिले तपाईँहरूले सुन्नुभयो बेदकोट नगरपालिका वडा नम्बर 8 का सदस्य जानकीनाथ र बसन्ती चुनारासँग गरिएको कुराकानी। बेदकोट नगरपालिका र वडाको पूर्वाधार विकास निर्माण लगायतका विषयमा हामी चर्चा अनि परिचर्चा गरिरहेका छौँ। अब हामी वडा पालिकाका विकास निर्माण पूर्वाधार लगायतका विषयमा बेदकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष महेशराज जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ सर।
वडाको विकास र समृद्धिसँग सम्बन्धित रहेर के कस्ता योजनाहरू अगाडि बढाइराख्नु भएको छ?
सर्वप्रथम त म कञ्चनपुर एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँ हाम्रो वडामै आएर हाम्रा कुराहरू श्रोताहरूलाई सुनाउनका लागि एउटा अवसर दिनुभयो। दोस्रो कुरा, हामीले अहिले बेदकोट 8मा निर्वाचित भएको झन्डै झन्डै 25 महिना भयो। 25 महिनामा हामीले सडकको उसमा भौतिक संरचनामा निर्माणमा एउटा क्रान्ति नै सम्पन्न गऱ्यौँ भन्ने मलाई लाग्छ। अहिले पनि हामीले हाम्रो मिसन भिजन भनेको हामीले घोषणापत्रमा भनेअनुसार भौतिक संरचनाहरू हामीले मुख्य सडकहरू सबै कालोपत्रे गर्नेछौँ भनेका छौँ र जसको 50% मुख्य सडकहरू कालोपत्रे भइसके, बाँकी 50% सडकहरूलाई पनि यो वर्षदेखि लिएर 3 वर्षभित्र सबै सडकहरू कालोपत्रे हुन्छन् र यही वर्ष 81-82मा मात्रै लगभग 2 किलोमिटर सडक हामी कालोपत्रे गर्ने हाम्रो लक्ष्य छ।
अन्य संरचना विकासका निमित्त
अन्य संरचनामा चाहिँ भौतिक संरचनामै जो 22 सालदेखि आफ्नो यहाँ बसेको ऐलानी फाँडेको तर बाटो नभएको स्रोत स्कुटीहरूको घर राख्ने, मोटरसाइकल अर्का घर राख्ने एउटा पीडा थियो। हामीले नयाँ ट्रेकका माध्यमले आम नागरिकलाई वडाका कुनै पनि नागरिकले मेरो घरसम्म जाने बाटो छैन भनेर अहिले कसैले गुनासो गरेको स्थिति छैन र हामीले आफैले प्रत्येक ठाउँमा गएर त्यो काम सम्पन्न गरेका छौँ। यसबाट के बुझिन्छ भने हामीले चाहिँ गर्नुपर्ने ठाउँहरूमा निरन्तर गर्नुपर्ने कामहरू गरिरहेका छौँ। अब अर्को ठाउँमा हामीले सेप विकासको क्षेत्रमा जस्तो महिला दिदीबहिनीहरूलाई हामीले सिलाइ कटाइको तालिमहरू दिएका छौँ, युवाहरूलाई स्वरोजगार मुखी बनाउनका निमित्त कुक तालिमहरू सञ्चालन गरेका थियौँ। त्यसको पनि अहिले बेनिफिट राम्रो देखिएको छ। कसैले चटपटेको पसल हालेको छ, कसैले चिया बनाउन सुरु गरेको छ। यसो हेर्दा चाहिँ मान्छे आत्मनिर्भर बन्ने प्रयासमा अगाडि बढेको देखिन्छ। यसरी हामी अगाडि बढिरहेका छौँ।
अब शिक्षा र स्वास्थ्यको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ, के छ अवस्था?
अहिले हाम्रो शिक्षा एउटा विद्यालय छ, माध्यमिक विद्यालय। त्यो विद्यालयको शैक्षिक स्तरलाई गुणस्तरलाई सुधार्नका लागि हामीले विद्यार्थीहरूलाई पढाइको सबैभन्दा पहिले त गुणस्तर सुधार्नु पर्यो। भित्र शिक्षक शिक्षिकाहरूलाई राम्ररी पढाउनुहोस्, समय दिनुहोस् भनेर अहिले पहिलेभन्दा रिजल्ट पनि अहिले बेदकोट नगरपालिकाको आधारभूत तहमा 1 नम्बरमा आएको छ। माविमा हामी टप 5 भित्र छौँ। यसरी हेर्दा अरू वडाहरूको भन्दा पनि हामीले विद्यालयमा बढी फोकस गरेका छौँ। लगानीको क्षेत्रले पनि हामीले दलित बालबालिकाबाट कुनै पनि प्रकारको फी नलिन पाइने, चाहे सहयोगका नाममा होस् चाहे जुनसुकै होस्, अहिले त क्लियर छ नि, हामीले जे जसो भने पनि फी कुनै न कुनै प्रकारले लिएको देखिन्छ। तर हामीले दलित बालबालिकाबाट 1 रुपियाँ पनि फी कुनै पनि प्रकारको चाहिँ शुल्क नलिनु भनेका छौँ भने दलित गरिबलाई चाहिँ हामीले लुगा र कपीहरू पनि दिएका छौँ, ड्रेसहरू सिलिदिएका छौँ। यसरी विद्यालयप्रति आम विद्यार्थी बढोस्, र विद्यालयमा भएको चाहिँ जति शिक्षक जनशक्ति छ त्यसले राम्रोभन्दा राम्रो गुणस्तरीय शिक्षा दियोस् भनेर लागेका छौँ। र आज मात्रै पनि हाम्रो अहिले शिक्षक क्षमता वृद्धि कार्यक्रम बेदकोट 8को आयोजनामा बेदकोट नगरपालिकाका चाहिँ दक्ष जनशक्ति प्रशिक्षकहरूबाट आज प्रशिक्षण भइरहेछ र प्रेमसिंह धामी आधारभूत विद्यालय, जनता माध्यमिक विद्यालय र बैद्यनाथ मावि गैल नदीका तीनवटा विद्यालयका चाहिँ शिक्षकहरूको पुनर्ताजगी तालिम भइरहेछ। किन यी तीन विद्यालयलाई चाहिँ दिइयो त भन्दा बेदकोट 8का बालबालिका प्रेमसिंहमा जाने, जनतामा जाने र बैद्यनाथ मावि गैल नदी जाने। उता भिनपा एक जेसिस पनि जान्छन्, तर हामीले उताको विद्यालयलाई यता ल्याएर सहभागी गराउन अहिले न त्यस्तो कार्यक्रम त्यति रकम नभएकोले हामीले तीनटा विद्यालयका शिक्षक शिक्षिकाहरूलाई 2 दिने क्षमता वृद्धि तालिम, रिफ्रेस तालिम राखेका छौँ। र यसरी अब स्वास्थ्यमा हामीले स्वयंसेविकाजीहरूलाई आजमा अहिले भर्खरै हामीले प्रोत्साहन स्वरूप चाहिँ सामग्रीहरू दियौँ होइन, रेनकोटहरू, झोलाहरू, गत वर्ष साइकलहरू दियौँ।
स्वास्थ्य,
उहाँहरूलाई विभिन्न तालिमहरूमा उहाँको क्षमता अभिवृद्धिमा हामीले निरन्तर लागेका छौँ। अहिले ओडाको चाहिँ पहिलो स्वयंसेविकाहरूको महत्त्वपूर्ण भूमिका छ। स्वयंसेविकाज्यूहरूले नै यहाँको सबै रिपोर्टहरू ल्याउने, स्वास्थ्य सम्बन्धी मान्छेहरूसँग जाने, डिल गर्ने, तर उहाँहरूलाई थोरै भए पनि सहयोग नभएको अवस्थामा हामीले वडाले केही न केही त्यसरी गरिरहेछौँ। दोस्रो, हामीसँग स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र छ जुन अहिले चाहिँ सञ्चालनमा छ र त्यसबाट चाहिँ सरकारी नियमअनुसार सरकारको चाहिँ संरचनाभित्र जे जे मापदण्डका औषधिहरू हुन् ती हामीले यहाँदेखि सहजै दिने गरेका छौँ। र बिचमा हामी स्वास्थ्य शिविर पनि सञ्चालन गऱ्यौँ, ज्येष्ठ नागरिक स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ, आँखाको शिविर सञ्चालन गऱ्यौँ, जसबाट थुप्रै लगभग 300-400 मान्छेले त्यसकोबाट सुविधा पाए। एकीकृत घुम्ती सेवाको बेला पनि हामीले स्वास्थ्यमा स्वास्थ्य शिविर चलायौँ, जसले अत्यन्त प्रभावकारी हाम्रो स्वास्थ्य शाखाको कार्यक्रम उत्कृष्ट रह्यो होइन। यसरी हामीले स्वास्थ्यलाई पनि जनतासँग जोडेर काम गरिरहेका छौँ भने सँगसँगै कृषि, गत वर्ष हामीले कृषिमा चाहिँ तरकारीको बिउ बिजन अनि कृषि यान्त्रिकरणका सामानहरू दियौँ। आज यसो झपक्क गाउँतिर गयो भने हामीले निर्वाचन हुनुभन्दा पहिलेको कन्डिसनमा मान्छे गोरु हात हात थिए, अहिले ट्र्याक्टर ती साना च्याङ्बाहरू लगाएर मान्छेले कसैले तरकारी लगाएको देखिन्छ, कसैले जोतेको देखिन्छ भने हो हरेक मान्छे बिजी देखिन्छ कृषि क्षेत्रमा पनि। यसरी हामीले काम गरिरहेछौँ र अब आगामी वर्षको बजेटमा पनि हामी त्यो ढङ्गको चाहिँ व्यवस्थापन मिलाएर अगाडि बढ्छौँ।
खानेपानीको अवस्था के छ? त्यसतर्फमा कुनै काम?
अहिले शुद्ध खानेपानी हामीसँग प्रत्येक नागरिकसँग छ। सुडा खानेपानी टाउनको एउटा टङ्की नै हामी कहाँ छ, एउटा बोर छ होइन। र त्यो सँगसँगै रौटेला खानेपानी पनि हाम्रो प्रमुख छ, जुन सस्तो पर्छ, तर त्यो माथि खोलामा चाहिँ फोहोर हुने भए हुनाले अहिले हामीले अब यो नयाँ वर्षदेखि रौटेला सफाइ अभियान, रौटेला नदीको संरक्षण सम्वर्धन गरौँ भन्ने दुई तिनवटा नारामा हामी त्यो खोलासँग जोडिन्छौँ। जसरी देशभरि कुनै थुप्रै ठाउँमा अन्य अन्य नदीहरू पनि बागमती नदी सरसफाइ गरिरहेका छन् होइन, नारायणी यसरी लागेका छन्। हामीले पनि हाम्रो यहाँको धार्मिक क्षेत्र बैजनाथ धाममा, बैजनाथ धामको गातमा पानी जाने, त्यही खोलाको पानी जाने, अनि त्यो खोलामा पुरै सिसा फोडेको हुने, मासु त्यहीँ हुने, भात त्यहीँ हुने, त्यसले कस्तो आङ्ने स्थिति हुने। अनि दोस्रो त्यही पानी हाम्रा मान्छेहरूले पनि ग्रहण गर्ने, पिउने। शुद्ध खानेपानी त बढी महँगो छ, तर त्यो पुगेको छ, प्रत्येक घर पुगेको छ। अनि रौटला खानेपानी अत्यन्त सस्तो छ, सुलभ छ। त्यसकारण त्यो पानीलाई पनि हामीले माथिबाटै सफा राखेर ल्याउन सक्यौँ भने त्यो राम्रो उसमा हुने भयो भने हामीले यसपालि त्यो खानेपानीलाई पनि कसरी संरक्षण गर्ने भनेर सोचिरहेछौँ। र रौटेला क्षेत्रलाई नै सुविधा सम्पन्न गर्ने र पर्यटकहरूको आकर्षण बढाउने, हाम्रो यहाँ कृषि, पर्यटन र पूर्वाधार हाम्रो चाहिँ समृद्धिको आधार भनेर बेदकोटले पनि यतातिर अहिले चाहिँ शहीद भीमदत्त पन्त स्मृति पार्क भनेर हामीले सुरु गर्दैछौँ। जैविक विविधता पार्क, जैविक मार्गभन्दा तल माथि दुईवटा ठुला पोखरीहरू बहुद्देश्य, त्यहाँ नुहाउन पनि मिल्ने, सिँचाइ पनि मिल्ने, त्यसको टेन्डर भइसकेको छ र अर्को वर्ष पनि 2 करोड 40 लाख रुपियाँ त्यहाँ आएको छ। अब आजको यो बजेट ठ्याक्कै पास त भएको छैन, तर एलएमबिएसमा देखिन्छ। त्यसरी हामीले गर्दा चाहिँ हामीले यो क्षेत्रको समग्र भाग्य र भविष्यलाई यहाँका जनतालाई स्वरोजगारसँग जोड्ने, पर्यटनसँग जोड्ने, खानेपानीलाई राम्रो बनाउने, त्यही खानेपानी वरिपरि पनि सरसफाइका केन्द्रहरू बनाइदिने, यसरी काम गरिरहेछौँ। र यो ढङ्गले हामीले बेदकोट 8मा हामी निर्वाचित भएपछि काम गरिरहेको अवस्था छ।
अब यो नदीको कटान पटानको अवस्था के छ? डुबानको अवस्था?
अहिले नदीको चाहिँ डुबान हामी कहाँ बेदकोट नगरपालिका र भीमदत्त नगरपालिका 1 बिचको गैल नदी खोला, माथि रौटेला खोला, बिचमा गैल नदी खोला, भासी खोला भन्छन्, एउटै नदी हो। यो नदीबाट हाम्रो जोशी क्रेसरभन्दा दक्षिणमा हामीले गत वर्ष पनि तटबन्ध गऱ्यौँ, अस्ति भर्खरै पनि तटबन्ध सम्पन्न गरेका छौँ, तर पनि त्यो तटबन्धले पुगेको छैन, जग्गा बगिरहेको अवस्था छ, अत्यन्त जोखिम छ भासीमा। अहिले पनि भासी जोखिममा रहेकोले हामीले भासीको त्यो जोखिमलाई नियन्त्रण गर्न, त्यसलाई न्यूनीकरण गर्नका लागि विभिन्न सरकारहरूसँग चाहिँ तटबन्ध माग गरेका छौँ। सम्भव भए यो पालि केही पैसा आउँछ। अहिले हाम्रो तटबन्ध नदी नियन्त्रणको सन्दर्भमा त्यस्तो स्थिति छ।
त्यसैले हामीले समग्र क्षेत्रमा चाहिँ ध्यान पुगाइरहेका छौँ, सुझाव सल्लाह आएका कुरालाई ग्रहण गर्दैछौँ, त्यसलाई लागू गर्दैछौँ। यस्तो स्थिति छ।
जस्तो अब महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवाको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ, उनीहरूलाई स्वरोजगार बनाउनका निमित्त के कस्ता कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ?
अहिले हामीले युवा र महिला दिदीबहिनीहरूलाई
जस्तो विपन्न वर्ग होइन, आदिवासी जनजाति,
होल चाहिँ नगर ओडाको कुनै पनि मान्छेसँग कुनै पनि भेदभाव नहोस् ओडाले दिने सर्भिसमा भनेर हामीले साझा रूपमा सबै ओडाबाट युवाहरूलाई भेला गरेर सबै टोलबाट एउटा खेलकुद तथा सरसफाइ समन्वय समिति युवा खेलकुद भनेर राखेका छौँ। त्यो साझा छ, सबै त्यसमा इन्भल्भ हुनुहुन्छ, सबै टोलको सहभागिता छ, 5वटा टोल छन्। त्यस्तै गरेर महिला दिदीबहिनीहरूको पनि एउटा साझा संस्था छ होइन, महिला समूह नै छ, 8 नम्बर वडा महिला अन्तर समूह भनेर राखेका छौँ। त्यसमा पनि 5वटै टोलका दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले नै तिजको कार्यक्रम गर्नुहुन्छ। हामीले गत वर्ष तिजमा महिला दिदीबहिनीहरूले जहिले पनि चन्दा उठाएर तिज गर्नुपर्ने एउटा बाध्यता थियो, त्यसलाई हामीले हटायौँ र हामीले साउन्ड सिस्टम वडाले नै किनेर चाहिँ उहाँहरूलाई दियो। अहिले उनले मैले अस्ति सुनेको मात्रै 40 देखि 60 हजार यो वर्ष बचत गरे रे भनेपछि हिजो 20,000 30,000 चन्दा उठाउने कार्यक्रम गर्नेले आज 60,000 आफ्नो बचत समूहमा गरे, सामान सुरक्षित छ अहिलेसम्म होइन। यसरी हेर्दा चाहिँ दिदीबहिनीहरूको कार्यक्रमहरूलाई पनि महिलाको कुरा, ज्येष्ठ नागरिकमा मैले भने आँखाको शिविर चलायौँ, स्वास्थ्यमा सुगर चेक गऱ्यौँ, बिपी चेक गऱ्यौँ, औषधि दियौँ, यहाँ नसकिने कुरालाई अर्को ठाउँ सल्लाह दियौँ, डक्टरहरूलाई बोलाएर यहीँ शिविर पनि सञ्चालन गऱ्यौँ। यसरी हेर्दा महत्त्वका साथ हामीले हेरेका छौँ। बालबालिकाको हकमा किशोरीहरूको किशोरी समूह बनाइरहेका छौँ। किशोर किशोरीहरूलाई दुर्व्यसनबाट अलग राख्नका निमित्त हामीले दुर्व्यसन विरुद्धको एउटा अभियानलाई पनि चलाएका छौँ। यसरी 8 नम्बर वडाका थुप्रै कुराहरू विङहरूलाई चाहिँ जोड्ने गरी हामी अगाडि बढेका छौँ।
जस्तो आम सर्वसाधारणहरू प्रमुख रूपमा के कस्ता मागहरू लिएर यहाँको वडासम्म आउने गरेका छन्?
अहिले हाम्रो आम चाहिँ सर्वसाधारणहरूको दुईवटा कुरा देखिन्छ। मुख्य गरेर बाटोघाटै भन्ने छ होइन, बाटो कालोपत्रे हुनु पर्यो, पानी पिच हुनु पर्यो भन्ने छ। दोस्रोमा अहिले आएको चाहिँ मान्छेहरूले समस्याहरूका रूपमा ल्याएको हामीलाई फलानु चिज हुनुपर्थ्यो भन्ने प्रकारले आएका छन्। अनि जस्तो कसैको चाहिँ कृषिमा फर्ममा मेरो लगानी ओडाले लगाइदिनु पर्यो भन्ने छ, त्यो विधि प्रक्रियाले पुगिरहेको छैन होइन। यस्तो कुराहरू छ। स्वरोजगार सम्बन्धी पनि युवाहरूको कुराकानी आइराखेको हुन्छ, खेलकुदतिर विशेष कुराकानी आएको छ होइन। अब त्यसैले हामीले संस्कृति संरक्षण, खेलकुद यी सबै कुरामा हामी लागिरहेका छौँ।
अब यो समस्या र चुनौती अप्ठ्याराहरू के के छन् काम गर्दै गर्दा वडामा बसेर?
काम हुँदै गर्दा त बडाको एकदम धन्यवाद छ, राम्रो क्वेसन गर्नुभयो। वडा अध्यक्ष निर्वाचन हामी जित्दै गर्दा हामीलाई जनताले जे भने हामीले हुन्छ भनेर आयो। हामी वडा लडिरहेछौँ भन्ने कुरा पनि भएन, कसैले पुल भने हुन्छ भनिदियौँ, झुल भने पनि हुन्छ भन्यौँ, तर त्यो दुइटै विधि प्रक्रियासँग हामी जोडिएनौँ। तर अहिले के देखिन्छ भने हामीले वडा अध्यक्षले गर्न चाह्यो, जनप्रतिनिधि गर्न चाह्यो भने वडाको कुनै पनि अध्यक्षले एक रुपियाँ पेस्की ल्याउन या पैसा लिन मिल्दैन, त्यो लिनु पनि हुन्न। कानुनले हामीलाई आर्थिक अख्तियार दिएको छैन। आर्थिक अख्तियार नदिइसकेपछि कसलाई दियो त भन्दा वडा सचिवहरूलाई दियो, कर्मचारीलाई दियो। उनीहरूलाई तपाईँहरू काम गर्नुहोस्, संस्थागत विकासका काम गर्नुहोस्, पूर्वाधार क्षेत्रका काम गर्नुहोस्, अधिकारभित्र रहेका कुराहरू गर्नुहोस् हामीले भन्छौँ। उहाँहरूले समयमै काम सम्पन्न नगरिदिएर अहिले यो अषाढको महिना रोपाइँ लागे जस्तो भएको छ हाम्रो। आज पनि हजुरले देख्नुभयो 4 बजी अहिले म यहाँ कर्मचारीहरूलाई नै वडा सचिवहरूलाई नै खटाउनमा व्यस्त छु। एउटा समस्या रहेछ, इच्छा शक्ति छ, गर्ने मन छ, तर गर्न चाहनेलाई कानुन देखाएर रोकिदिने, गर्न नचाहनेलाई त आनन्द छ। र यो या त्यो बहानामा एक भयङ्कर प्रकारको चाहिँ सेटिङ जस्तो गर्न चाहनेलाई रोक्ने सेटिङ छ, रोकिएको त रोकिएकै छ। र कता कता चाहिँ कर्मचारी र जनप्रतिनिधिको घनीभूत छलफल, कानुनको विषयलाई बिचमा राखेर जनप्रतिनिधि र कर्मचारीका बिचमा ठुलो एउटा अन्तर्क्रिया, बहस र कानुन कैयौँ स्थानीय कानुनहरू चाहिँ संशोधन गर्नुपर्ने परिस्थिति चाहिँ देखाएको छु मैले, मेरो अनुभव त्यो छ। तर समस्या मलाई धेरै लाग्दैन। म सानै छँदादेखि पनि विद्यार्थी राजनीति गर्दा पनि समस्यालाई मैले कहिले पनि भयङ्कर ठुलो किसिमले सोचेन। अहिले पनि म जनताको काम गर्दा पनि जनताले ल्याएका समस्यालाई अवसरका रूपमा हेर्ने गरेको छु र त्यही अवसरका रूपमा मैले काम गर्ने गरेँ। अहिले छिमेकी वडाहरूले पनि हामीलाई भन्दै गरेका छन् कि त्यहाँ काम भएको छ, तर हामी अहिले पनि यो काम अलिक कम भयो, बढी गर्नुपर्छ भनेर म अहिले पनि तिनटै सरकारहरूमा, आफ्नो स्थानीय सरकारमा, सङ्घीय सरकारमा र प्रदेश सरकारमा 8 नम्बर वडाका मुख्य सडकहरू अब हेर्दा हामीले ड्रोनै लगाएर हेर्दा पनि कालोपत्रे सडक मात्रै देखियो। जनता सहजै आफ्नो सेवा लिनका लागि सडकमा जाँदा समयमा छिटो छरितो दुर्घटना सही नहुने गरी सडकहरूमा कुनै ठाउँमा खाल्टा छ भने अप्ठ्यारो छ भन्ने नहोस् भनेर हामी त्यसरी लागेका छौँ। त्यसैले समस्यालाई अवसरका रूपमा ल्याएर आम जनताको काम गर्ने हाम्रो रहर छ। चुनौतीका रूपमा त अब कानुनी अडचनहरू देखाइदिने, अप्ठ्यारो पारिदिने, गर्नुहोस् भन्दा नहुने, जनताले हामीलाई सोच्ने, हामीले अर्कालाई हेर्नुपर्ने। अब जनतालाई कसरी भन्ने, हजुर वडा सचिवले रोकिहाल्यो या फलाना कर्मचारीका कारण मेरा वडाको काम भएन भन्न पनि गाह्रो छ। तर जनताले बुझ्न जरुरी छ। अब धेरै भयो भनेर हामीले यो कुराको विषयमा पनि ठुलो एउटा खुला बहस राख्ने योजनामा छौँ। त्यसमा नगर प्रमुखदेखि लिएर सबैलाई बोलाउने, ठुलै कार्यक्रम राख्ने र जनताले पनि थाहा पाउँछन् कि के हुँदो रहेछ। जस्तो वडा सरकार भनेपछि त वडा अध्यक्षहरू या तिनीहरूले आफै गर्ने हुन् भन्ने छ, तर कहाँ कहाँ मान्छे अड्किन्छ भनेर छ, हामी लागेका छौँ।
अब आगामी दिनहरूमा तपाईँहरूको प्राथमिकता के केमा रहन्छ?
अहिले आगामी दिनमा हाम्रो मुख्य गरेर 8 नम्बर वडामा अहिले हामीले नयाँ बजेटमा के गरेका छौँ भने एउटा राष्ट्रिय स्तरको बुद्धिजाल प्रतियोगिता बेदकोट 8मा गर्दैछौँ। अब देशभरिको बुद्धिजाल प्रतियोगिता बेदकोट 8मा भनेपछि अब हजुरहरूको त त्यसमा सबैभन्दा ठुलो सपोर्ट चाहियो हामीलाई। त्यसले चाहिँ आम युवाहरू अहिले जो कञ्चनपुरमा ड्रग्सको चाहिँ अड्डा भयो जस्तो देखिन्छ। अहिले हामी जिपरका गयौँ भने त्यहाँ ठाउँ नै छैन। मै निर्वाचित भएपछि मेरो वडामा पनि अहिले चाहिँ लागु औषध विरुद्ध हामीले निर्मम भएर अगाडि बढेका छौँ। धेरै युवाहरू चाहिँ अहिले कारागारतिर हुनुहुन्छ होइन। त्यसैले यसो हेर्दा चाहिँ त्यसलाई कम गर्न पनि अब के गर्नुपर्ने देखियो भने यो चिजमा पनि छ है भनेर राष्ट्रिय खेल गर्ने र राष्ट्रिय खेलले बेदकोट 8को पहिचान पनि हुन्छ, आम जनताको पहिचान हुन्छ। बेदकोट 8 भनेर विश्वले चिन्छ, देशले चिन्छ। त्यसैले हामी त्यसको तयारीमा छौँ। हामी प्रशिक्षकदेखि लिएर सहभागीहरूलाई बेदकोट 8मै सुताउने, होमस्टे स्टाइलमा आम नागरिकको घर पाहुनालाई राख्ने, पाहुनालाई स्वागत गर्ने भनेर एउटा फोकस यो वर्षको कार्यक्रमको त्यो छ। अरू थुप्रै प्रकारले शिक्षा, स्वास्थ्य, पूर्वाधार यी क्षेत्रहरूमा पनि हामीले धेर थोर धेर थोर गरेर रकमहरूलाई विनियोजन गर्ने, त्यसलाई राम्रो ढङ्गले जनतासँग पुगोस् भन्ने हाम्रो चाहना छ।
हस्, तपाईँहरूसँग बात गर्ने धन्यवाद छ।
धन्यवाद सर।